दर्शकवृन्द नमस्कार, म टेक नारायण भट्टराई। एकातिर नयाँ दल र पात्रहरू, अर्कोतिर राजावादीको शक्ति प्रदर्शन। पश्चात गणतान्त्रिक दल र नेताहरू आपसमा मिल्न र जनतासँग गोहीका आँसु चुहाउन उत्रने अब प्रचुर सम्भावना छ। आरम्भमा लागे पुगेसम्म परिवर्तनकारी शक्ति हौँ हामी भनिकन दम्भ र सत्ता ताकतको तुजुक नै बजारिनेछ आरम्भमा त। अहिले त्यो सिलसिला, त्यो चरण चल्दैछ। ठुला दलका नेताहरूको सञ्जाल र भाषणमा, सामाजिक सञ्जाल र भाषणमा चुनौती र धाकधम्कीको ज्वरो छुटेको छ र खासमा अन्तर्यमा त्रास त्यहाँ गाडा बन्दैछ।
नेताको सम्पत्ति पनि छानबिन गरौँ, सबै ठुल्ठुलो काण्डको पनि छानबिन गरौँ। त्यो छानबिन गर्दा जो पर्ला, आमा पर्ला मामा पर्ला छोडिदिनुहोस्, जो पर्ला गल्ती गर्ने मान्छेलाई पात्ता कसरी लैजाउँ।
दर्शकवृन्द, अर्कातर्फ राजावादीहरूको उत्ताउलोपना छचल्किन सुरु भइसकेको छ। शक्ति प्रदर्शनको जस लिने होडमा आपसमै राजावादीहरू सिङ फुकाल्न उत्रिसकेका छन्। अस्तिको शक्ति कसको हो, खास कसले देखायो भनेर आपसमा जस लिने होड चलिरहेको छ। यस्ता खुद्रा स्वार्थीहरूको बुई चढेर व्यवस्था परिवर्तनको हाँक दिनु फेरि प्रत्युत्पादक हुनेछ भन्ने सायद ज्ञानेन्द्र शाहले पनि अब अझै नचेत्ने हो भने पुरानै फेरि धोकाधडी र अन्धाधुन्द स्थितिको शिकार बन्नुपर्नेछ ज्ञानेन्द्र शाह। फेरि राजाका आडका समर्थक दम्बीहरू आपसमै जुधेर गणतान्त्रिक मैमत्ततालाई फेरि हाइसन्चो पारिदिने सम्भावना उस्तै प्रचुर छ। उनैले गणतान्त्रिकहरूलाई हाइसन्चो बनाइदिने त्यस्ता इसाराहरू मिलिरहेका छन्। राजावादीहरूको रोटी त सेकिएला, तर स्वयं राजाको हाल भन्छ नि, बद से बत्तर, खराबबाट झन् खराब हुन सक्छ पारा यस्तै हो भने। राजावादी हाँगाको होस् या गणतान्त्रिक शाखाको, अहिले हाउभाउ र प्रस्तुति हेर्दा गहनता कम दम्ब ज्यादा झल्कन्छ दुवैतर्फ। रोग दुईतर्फी समान छ, उपचार र स्याहार एक पाखेले हुनेवाला छैन। ज्ञानेन्द्र शाहका लागि यो सन्देश पुगोस्। दुईतर्फका अतिलाई पन्छाएर बृहत्तर सर्वपक्षीय गहनतम धार यदि ज्ञानेन्द्र शाहले अपनाएको स्थितिमा केही होला, अन्यथा उत्पात र बर्बादकै क्रम र उपक्रम चलि नै रहनेछन्। कतिसम्म भने शिरपेच सहितका ज्ञानेन्द्र शाहको आगौँ सरकारमा को प्रधानमन्त्री र को को अहम मन्त्रीहरू बन्ने भन्दै राजावादीका तर्फबाट एकतर्फी मन्त्रीमण्डलको फोटो खेती समेत सुरु भइसकेको छ। भित्ते पद बाँडफाँडको खेला चल्न थालिसक्यो। कुनै बेला भित्ते राष्ट्रपति प्रचण्डको किस्सा हामी सबैलाई याद नै होला। यस्ता फाल्तु र उत्ताउलोपनामा दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन हुँदै ज्ञानेन्द्र शाहसम्मले न्यानो यदि मान्ने हो भने आफ्नो त हविगत हुने नै होला, देशको झनै बर्बादी थपिनेछ। त्यसैले यस्ता छिचौरापनाबाट बच्न जरुरी छ। तर पनि ओली देउवा प्रचण्डतर्फकाले पनि अस्तित्व रक्षाको स्थिति आउँदा मात्रै, अर्थात् अन्त्यमा हुलमुलमा ज्यान जोगाउनकै लागि गणतान्त्रिक एकता, दलीय सौहार्दता, आन्दोलनकारी परिवर्तनकारी शक्तिबीचको सहकार्य, संविधानका पक्षधर आदि इत्यादि के के जाति नाम दिएर मोर्चाबन्दी कस्न उत्रने स्थिति बन्न सक्छ र त्यसरी उत्रिए भने सायद अब त्यसको पनि उल्टो परिणाम निस्कन सक्छ जनताका तर्फबाट। त्यो पत्यारको स्थिति अब हुनेवाला छैन, किनकि गणतान्त्रिक कित्ता तिमीहरू आजसम्म मैमत्त बनेर सत्ताका लागि आपसमै छिनाझप्टी गर्ने, कुशासन मच्चाउने, गणतन्त्रकै हुर्मत काट्ने, व्यवस्थालाई नै धराशायी बनाउने। अनि जब राजावादीको गड्याङगुडुङ सुरु भयो, त्यसबाट अत्तालिने स्थिति जब आयो, तब दलीय एकता र सौहार्दता अनि जनताको याद पनि छचल्किने स्थिति बन्यो। चाहिँदाको भाँडो नचाहिँदाको ठाँडो जनतालाई फेरि बनाउने स्थिति कम्तीमा अब जनताले हेक्कामा लिनेछन्। तर पनि दलीय एकता, बहुदलीय व्यवस्था, लोकतन्त्र, गणतन्त्र यावत यावत राग अलाप्दै जनतामाझ गोहीको आँसु चुहाउने आन्दोलनको झिल्को नउठ्दासम्म त लुट्नु लुट्यौ मिलेर आपसमै छिनाझप्टी गरेर व्यवस्था बचाउको अब हार गुहारका लागि मात्रै जनता तिम्रा लागि आन्दोलनमा उत्रिनुपर्ने, शहीद बनिदिनु पर्ने, फेरि जनता दल र नेताहरूले मामला हल्कामा नलिएकै राम्रो भन्छन् राजनीतिका जानकारहरू। दर्शक, राजावादी आन्दोलनको पराकम्पले सडक हुँदै सदनसम्मै हडकम्प मचाएको छ। यति बेला व्यवस्थामाथिको खतराको गन्ध मात्र अहिले महसुस हुनासाथ ओली, देउवा, प्रचण्ड हुँदै माधव बाबुरामसम्मले सामूहिक गणतान्त्रिक राग भाका अलाप्न थालेका छन् र भाका आपसमा मिलाउन सुरु गरिसकेका छन्। मोर्चाका आन्दोलन समेत तय भइसके। गणतान्त्रिक मोर्चाका काउन्टर आन्दोलनका धाक धम्की मात्रै होइन, निषेधाज्ञा उर्फ कर्फ्यूकै पूर्व तयारी चलिसक्यो। अलिअलि आवरणमा आत्मालोचना र देखावाको लोक रिझ्याइ पनि गणतान्त्रिक दल र नेताले पसारो लाउन थाल्ने होलान्, केही सङ्केत आइसकेका छन्। प्रचण्डले त गल्ती स्वीकारको घुमाउरो मेसो समाइसके। प्रतिपक्षी कित्तामा हुँदा प्रचण्डलाई बोली फाल्न खास अहिले अप्ठ्यारो के नै छ र प्रचण्डलाई प्रतिपक्षीमा छन्, जे बोलिदिए पनि भयो। गणतन्त्रकै जग हल्लिने डर त छँदैछ, तर राजा देखाएर ओली देउवा तर्साउन सायद प्रचण्डलाई त अहिले खोजे जस्तै मौका यो लाग्या होला। तर अर्कातर्फ आफ्ना भागको नालायकी र लापरवाही स्वीकार्न केपी शर्मा ओलीका लागि सत्ता नेतृत्वकर्ता हुनुको नाताले, प्रधानमन्त्री हुनुको दम्बले पनि अलि दह कस्नै पर्नेछ। प्रचण्डलाई जस्तो सहज ओलीलाई छैन, स्वभावका कारणले पनि र अहिले सत्ता कित्ताको नेतृत्वमा भएका कारणले पनि। अनि शेरबहादुर देउवालाई देश जलेको, देश जलेर भुङ्ग्रोमा परेको, भुङ्ग्रोले पनि नपोल्ने र बोल्दा पनि नबोल्ने रोग भनौँ या विशेषताले देउवालाई मध्यमार्गबाट जता हाम फाल्न पनि खास मुस्किल पर्नेवाला छैन। देउवाको आफ्नै विशेषता छ। कसलाई? काङ्ग्रेसका देउवा र काङ्ग्रेसी फाँटलाई अलि सहज छ ओलीका लागि भन्दा। दर्शक, प्रमुख प्रतिपक्षी नेता प्रचण्डदेखि सत्ता कित्ताकै नेताहरूबाट गणतान्त्रिक यो 1.5 दशकमा आशातीत परिवर्तन हुन नसकेको स्वीकारोक्ति सदनमै उत्रिसकेको छ। राजावादी प्रदर्शनले अरू के के गर्छ त्यो हेर्नै पर्छ, तर कम्तीमा राजावादी शक्तिले मैमत्त गणतान्त्रिक रजगजको किल्ला हल्लाइदिएको त पक्का हो, साँचो हो। अधिक आमजनले यो स्वाद पनि मानिरहेका महसुस नै छ कि अहिले कम्तीमा यी मैमत्तहरूलाई कसैले ढोकामा दस्तखत दिँदैछ, ढकढक्याउँदैछ। दर्शकवृन्द, अहिले प्रतिपक्षी कित्तामै रहँदाको सुलभताका कारण माओवादी अध्यक्ष प्रचण्ड राजावादी सक्रियताको दोष ओली देउवा सत्ता कित्ताको टाउकोमा थुपार्न जब्बर प्रस्तुत हुने नै भए त्यो प्रचण्डको अभिव्यक्तिमा आइसक्यो संसदमै। सत्ता कित्ताबाट ओली देउवा आफै प्रस्तुत भएर आत्मालोचनाको त्यान्द्रो समाउने हिम्मत गर्न समेत आँटिरहेका छैनन्। बोल्न त बोले, तर दम्ब नै झल्कन्छ ओली देउवाको हकमा। सत्ता आडम्बरले पनि सायद त्यसो गर्न सत्ता दौतरीलाई ओली देउवालाई अहिले दिएको छैन होला। तर एमाले काङ्ग्रेसका मातहत नेता मार्फत नै सही गणतान्त्रिक असफलताको छिटफुट स्वीकारोक्ति संसदमै देखिन थालिसक्यो, अभिव्यक्तिमा देखिन थालिसक्यो। पहिले माओवादी अध्यक्ष प्रचण्डसहित सत्ताधारी काङ्ग्रेस महामन्त्री गगन थापा र एमाले नेता गोकर्ण विष्टका तर्फबाट गणतान्त्रिक असफलता उप थोरै आत्मालोचनाको केही अंशमिश्रित केही बदलिदो बदलिदो भाषा र हाउभाउ यहाँ सुनौ अनि चर्चाहरू त थप्दै जाउँला।
सरकारको विश्वसनीयता सकिएकै देखेर आज पुरातनपन्थी राजतन्त्रवादी हौसिएका छन्। वर्षौंसम्म बन्द कोठामा समेत राजतन्त्र पुनर्स्थापनाको सपना देख्न डराएकाहरू आज सडकमै ओर्लिएका छन् र सडकबाटै राजतन्त्र पुनर्स्थापनाको चुनौती दिन थालेका छन्। पछिल्ला 8 महिनामा सत्तामा रहेका पार्टीहरूले प्रदर्शन गरेका शासकीय शैली र त्यसबाट उत्पन्न असन्तोष नै यसको मूल कारण हो भन्ने बुझ्न अब कठिनाई छैन।
जनता असन्तुष्ट छन्, त्यो असन्तुष्ट भएको जनताहरूमा आक्रोश छ। यो आक्रोशलाई नजरअन्दाज गर्नुहुन्न भन्ने कुरा यहाँ जुन भर्खर मान्यज्यूबाट आयो, म पनि त्यही कुरा मान्दछु। यहाँ केही पनि भएको छैन, केही पनि होइन, यो केही होइन, यो अहङ्कार कसैले पनि राख्नु हुँदैन। यसलाई बुझ्नुपर्छ।
समयमा बुझ्नुपर्छ र सचेत रहनुपर्छ भन्ने म पनि ठान्दछु।
के गर्छौँ त्यही बोल्ने गरी, जे बोल्छौँ त्यो गर्ने गरी हामीले नेपालको राजनीतिलाई सुधार्न जरुरी छ, नेपालको राजनीतिलाई समृद्ध पार्न जरुरी छ। आज नेपालको राजनीतिमा युवाहरूले धेरै कुरा चाहिरहेका छैनन्। काम चरित होस्, काम पारदर्शी होस्, काममा लामो समय कुर्न नपरोस्। नेपाली युवाहरूले नेपालभित्रै गौरव गर्ने गरी नेपाली युवाहरूले त्यो प्रकारले काम गर्ने वातावरण प्राप्त हुन सकोस्। आज नेपाली युवाहरूले यही कुरा मात्रै चाहिरहेका छन्।
दर्शकवृन्द, यो प्रकार असफल र नालायकी फाँटका प्रमुखमध्ये हाल प्रतिपक्षी सहुलियत प्राप्त प्रचण्ड थोरै भए पनि आत्मालोचनामा उत्रिँदा ओली देउवाले अझै पनि बदलिँदो जनउभारको सङ्केत बुझ्न सकिरहेका छैनन्, चाहिरहेका छैनन्। ओली देउवाले खासमा रवि, बालेन, हर्क, गोपीहरूको उदय नै प्रारम्भिक र धमाकेदार बदलावको सूचक छँदै थियो, फेरिदो परिस्थितिको सूचक छँदै थियो, तर चेतेनन्। अहिले राजावादी उभार फेरि थपिँदा समेत सत्ता उन्माद र दलीय आडम्बरको तहत व्यवस्था नै धराशायी बन्न लागिसक्यो। ओली देउवालाई छु मतलब अझै गलेको छैन अहङ्कार। ओली देउवाले अझै पनि नयाँ पुस्ता हुँदै अहिलेको राजावादी रुझानलाई अनदेखा गरिरहेका छन्। विशाल पैमानामा जनता किन नयाँ दल र पात्रहरू हुँदै अहिले त झन् पुरानो राजतन्त्रका पक्षमा खडा छन् जनता र गणतान्त्रिक कित्ता किन झन्झन कमजोर भइरहेको छ, जनउभार कतातर्फ लम्किँदैछ, कतातर्फ केन्द्रित छ, अझै पनि बदलिँदो जनआवाजको भनक मिल्दैन भने ठुला दल र नेता मात्रै होइन, यो व्यवस्था नै बढारिन बेर छैन भन्दैछन् अलि राजनीतिमा चासो राख्नेहरू, जानकारी राख्नेहरू। दर्शकवृन्द, आफ्नो सिङ्गो आजीविका नै चल्यो, सिङ्गो आजीविका नै चल्यो अनि सत्ता हालीमुहालीमै बुढ्यौली दिनहरू समेत कटाउँदै गरेका शीर्ष नेताहरूले आगामी पुस्ताको भविष्य समेत खण्डहर पारिदिएका छन् यो देशमा। यिनै ठुला दलका दोस्रो पुस्ता समेत थाकेर हत्तु भइरहन्छन् र आशा लाग्दा भनिएका केही नेताहरू समेत अब त बुढा नेताहरूकै दासमा परिणत पनि भइसके, दासमा व्यथित हालत छ। जनअपेक्षा र जनआक्रोशलाई पार्टी नेतृत्वले नजरअन्दाज गरिदिँदा र पार्टीलाई कब्जा शैलीमा बुढाहरूले चलाउँदा त्यसको मारमा गगन थापा र योगेश भट्टराई पुस्ता परिसक्यो। प्रतिनिधिमा म नाम लिएँ यहाँ। तैपनि गगन योगेश खण्ड आफ्ना नेताहरू तह लगाउनमा भन्दा गुजाराको टालटुले राजनीतिमै मग्न छन्, निर्वाहमुखी राजनीतिमा मग्न छन्। बरु दल त्याग्नु पर्योस्, यो राजनीतिक साख गुमोस्, तर अब चाहिँ हामी पार्टीलाई नै सुधार्छौँ, नेतृत्वलाई आफ्नै सुधार्छौँ भन्ने त्यो दम अझै झल्कन्न। राजालाई सराप्नमा भन्दा गगन योगेश पुस्ताले आफ्नै पोल्टाको दुर्गन्ध सपार्नमा अझै पनि ढिलाढाला पारा देखाउँदै गए भने यो पुस्ता नै दखलको आफ्नो राजनीति सुरु नै नभइकन खत्तम हुने हालतमा पुग्ने त सङ्घार चलिसक्यो, देखिसक्यो छाँटकाँट। दर्शकवृन्द, दलहरूका लागि गणतान्त्रिक असफलताको बोधभन्दा एक अर्काको टाउकोमा दोष थुपार्ने होडबाजी नै दलहरूमा, शीर्ष नेताहरूमा अधिक देखिन्छ अहिले पनि। अत शीर्ष नेताहरूको आत्मालोचनामा जनताले पत्यार गरिहाल्नुपर्ने आधार छैन। कथम बाध्यतावश गल्ती बोध यी शीर्ष नेताहरूबाट आइ नै हालेछ भने पनि त्यो गोहीको आँसु सरह मान्दा हुन्छ, त्यो स्वाभाविक देखिँदैन। स्वाभाविक हुन्थ्यो भने गएका चुनावहरूको जो जनमत बदलिएको रुझान थियो त्यहीँबाट भेउ पाउनुपर्ने, आफूमा अलिकति बदलाव सुधार देखाउनु पर्ने, त्यहाँबाट भएन। नयाँ आएकालाई नै खेद्नमा लागेको छ, अलिकति जनताको स्तरमा प्रिय जो छ उसैलाई उछितो काटेको छ, आफ्नो नालायकीमा सुधार छैन। अहिले त फेरि राजावादीको जो उभार चलिरहेको छ त्यसमा पनि दाल गलेको छैन। दर्शकवृन्द, व्यवस्था नै खोसिने, रजगज नै आफ्नो मेटिने आपत आइलागेपछि हस्याङ फस्याङ गर्दै शीर्ष दल र नेताहरू एकाकार हुने छाँट देखाइसकेका छन्। त्यो आउन सक्छ बाध्यकारी मिलन, सुध्रिने छनक देखिन्न, बाध्यकारी मिलन बरु त्यसको लय अब सुरु हुनेवाला छ। बरु दलीय ताकत प्रदर्शन र विरोधी उप दमनमा उत्रने धाक धम्की यिनै नेताहरूबाट आइरहेको छ, जुन सुखद र प्रीतिकर लागिरहेको छैन।
एकातिर गठबन्धन सरकारका गलत क्रियाकलापले गर्दा जनतामा असन्तुष्टि र आक्रोश बढ्दो छ, अर्कोतिर धमिलो पानामा माछा मार्न सकिन्छ कि भनेर प्रतिगामी शक्तिहरू यही बेला चाहिँ फेरि चलखेल गर्न कोसिस गरेका छन्। अब हामी तराईमा त हिँड्दै गरौँला, भोलि पर्सि आएर पहिला काठमाडौँमा गएर चुनौती दिन पर्यो तिनीहरूलाई।
राजसंस्था फाल्नुको औचित्य पुष्टि गर्न नसक्ने गणतान्त्रिक कित्ताले सम्पूर्ण शक्ति, गणतान्त्रिक शक्ति, कथित संवैधानिक शक्ति एकाकार गरे पनि जनभरोसा हासिल गर्न निकै मुस्किलको हालत हुनेछ। राजावादी शक्ति सस्तैमा दबिने र सुस्ताउने देखिन्न होला। राजावादी आपसमै जुधेर अहिले जे सिलसिला सुरु भइसकेको छ, जस लिने होड जो चलिरहेको छ, यी आपसमै जुधेर गणतान्त्रिक कित्तालाई हाइसुखैको स्थिति बनाइदिन पनि सक्छन् राजावादीले नै। तर राजावादी नभए राष्ट्रवादी वा अर्कोवादी कुनै न कुनै ताकतले यो जनाक्रोशलाई बोक्ने छ। नयाँ दल र पात्रहरूको अर्को भेलबाडीलाई त झन् कम आँक्नै मिलेन, यो नभए त्यो। त्यसैले राजावादी हुन् या गणतन्त्रवादी, दुवै धारले जनाक्रोशको उपचार खोजुन्, जनतालाई चित्त बुझाउने मेसोमा लागिहालुन्, आपसलाई तह लगाउने धाक धक्कुमा नलागुन्। न राजावादी न गणतन्त्रवादी दुवैको मति ठिक नदेखेपछि के जनता फेरि पनि निर्विकल्प नै रहन्छन् त? त्यसैले बुद्धिमत्ता के हो त्यो हामी भनिरहनु पर्दैन। यति बेलाको बुद्धिमत्ता केमा झल्कन्छ त्यतातर्फ दुवैतर्फको जोडबल चलोस्। यही अहिले आम तहको सायद मनोदशा छ। दर्शकवृन्द, शीर्ष नेताहरू एक ठाउँ उभिएर माफी नै मागेछन् भने पनि पत्याउने र होइन यिनलाई रियुज गरौँ न त भन्ने माहौल बन्न निकै मुस्किल देखिन्छ। रियुजको थापथलोमा पनि त आउनु पर्यो, अहङ्कारले दिँदैन। त्यसमाथि ठुला पार्टीभित्रै मौका नपाएकाहरूले अब काँध कसरी हालुन्, दलभित्रै खैला बैला चर्किने स्थिति छ। जो खाइपाई आएको रजगजमा छ उसलाई मस्ती छ, तर त्यही पालो कुरेकाहरूको पालो नआइकन यो व्यवस्था आफ्नो दल नै पत्ता साफ हुने स्थितिको के डर नहोला, जसले राजनीतिलाई नै आफ्नो सिङ्गो मकसद बनाएको छ, आजीविका बनाएको छ। त्यसैले दलभित्र पनि भुइँचालो उठ्ने त सम्भावना छ नै, ज्वालामुखी त्यहाँ चर्किँदो छ। अनि नयाँ दल र पात्रहरू नै जब्बर निस्किसकेका छन्, दलभित्र नभए के अर्को पनि विकल्प छ, जस्तो कि रासोपा नेताहरूलाई नै यहाँ सुनौ।
यो 18 वर्ष यता र समग्र 46 यताको 35 वर्षको असक्षमताको आरोप एकले अर्कालाई लाउने काम भयो। बिग्रेका कुराहरूको जस अर्कालाई थुपार्ने, गरे अलिअलि भएका काम आफ्ना जस लिने रोचक तरिकासँग घोचपेच भयो। जनस्तरमा उठेका विषयहरू सदनमा प्रस्तुत गर्दाखेरि नसुन्दाको परिणामको हेक्का यो गठबन्धनलाई अझ पनि भएको छैन।
पब्लिक सर्भिस डेलिभरीमा केही पनि इम्प्रुभमेन्ट छैन, सङ्घीयताको अभ्यासमा कानुनै बनिराखेको छैन, अनि कार्यकर्ता भर्ती केन्द्र जस्तो मात्र सङ्घीयताको अभ्यास गरिरहेको छौ। यो हो मेन त्यहाँको असन्तुष्टि। अस्तिको हजारौँ मान्छे आउने असन्तुष्टि खोइ, असन्तुष्टिको कारण यो हो, तर त्यसको जवाब खोइ।
दर्शकवृन्द, 2007 सालदेखि अहिले 72 सालसम्मको स्थितिमा शासन पद्धतिमा नेपालले एकपछि अर्को परीक्षण गरिसकेको छ। 72 अस्ति गुज्रियो र फेरि अर्को कालखण्ड, अर्को सङ्घार चल्दै गरेको भनकहरू मिलिरहेका छन्। 7 दशकसम्म नाप जाँच गर्दा समेत, धेरै अभ्यासहरू गर्दा समेत अनुकूलको नेपालमा शासन प्रणाली भ्याउ पाउन नसकेको हो या भनौँ व्यवस्थाकै हुर्मत काट्ने स्थिति जो देखियो, यसबाट हाम्रो सामूहिक विवेकमै धिक्कारको स्थिति बनेको छ। नेपाली सामूहिक विवेकमै जोरीपारीले खिसी उडाउने स्थिति बनेको छ। केही खलपात्रहरूका कारण एकपछि अर्को गरिकन व्यवस्था नै धराशायी बन्दै गएको स्थिति बनिरहेको छ। विकास र समृद्धिका फुस्रा नाराले शासनमा आउने जानेहरूको त यथेष्ट भोगविलास टाइम पास चल्यो, तर देश र जनताको हालत झन्भन्दा झन् खस्किइरहेको हामी सबैलाई थाहा छ। सूचकहरू त्यो प्रकार छन्। अझै पनि फेरि ध्वास आन्दोलनकै छ, आपसी पाखुरी सुर्किने स्थितिमै छ, फेरि आन्दोलन र व्यवस्था उलटफेरकै धङधङ्गी छ। तर बृहत्तर राष्ट्रिय हितका लागि यी जो जो मै हुँ भन्नेहरू कसैको त्याग र उदात्त सोच भने छँदै छैन। पहल कदमी त्यो प्रकारको हो। अनि बृहत्तरमा जाउँ, एकाङ्की नबनाउँ, यो वा त्यो पक्ष। अहिलेकै स्थितिमा गणतान्त्रिक कित्ता जो सगोलमा एकबद्ध भए पनि अर्को पनि जब्बर छ, अर्को जो जब्बर बनिरहेको छ त्यसले पनि फेरि गणतान्त्रिकलाई सहजै पन्छाउन सक्ने स्थिति छैन। त्यस भएर यति बेला अलिकति मध्यस्थताको मध्यमार्गको बाटो पहिलाउनु पर्ने परिस्थिति देखिन्छ। दर्शकवृन्द, राजावादी कित्तामै विभाजनका झिल्का छुट्न थालिसकेका छन्। राजावादी कित्तामै आन्दोलनको सतही जो माहौल अलिअलि बन्यो, यो बन्ने बित्तिकै राजावादी कित्तामा उद्दण्डता पलाइसकेको धेरैलाई आभास भइसकेको छ। आन्दोलनको श्रेय लिने र त होइन म हुँ यो जनशक्ति उतारको असली हकदार भन्दै तछाड मछाड राजावादी कित्तामा सुरु भइसकेको छ। आफूलाई राजावादी अभियन्ता दाबी गर्ने, आन्दोलनको खम्बा कहलाउनेहरूमै जस लिने होड चलेको छ। दुर्गा प्रसाईदेखि ज्ञानेन्द्र शाही हुँदै रविन्द्र मिश्रसम्मको रगरग देखेर सायद स्वयं ज्ञानेन्द्र शाहलाई लाग्नुपर्ने हो कि यो फेरि पाराले म बड्खालोमै पर्न सक्छु, यो पारा ठिक छैन। दर्शकवृन्द, गणतान्त्रिक नेताहरूले भारत नै नेपालको राजनीतिक डिजाइनर रहेको विषय बारम्बार पुष्टि गरिरहँदा राजा ल्याउने भन्दै पाखुरा सुर्किएका राप्रपा नेता रविन्द्र मिश्रले समेत भारतीय मिडियासँगको अन्तर्वार्तामा नेपालका राजा भारतीय वा चिनिया पक्षधारमा होइन, नेपाली पक्षधरतामा खरो उत्रिन्छन् भन्न समेत सकेनन्। रोज्न दिएका थिए, तपाईँहरूको धार भारततर्फ झुक्छ या चीनतर्फ? उत्तरमा हामी भारततिर नर्मी राख्छौँ प्रकारको उत्तर आएपछि अहिले रविन्द्र मिश्र त्यसको खेदोमा छन्। हामी चीनका तर्फ होइन भारतका तर्फ नर्मीपना राख्छौँ भन्ने भाव रविन्द्र मिश्रको आइसक्यो भन्दै यो आन्दोलन र स्वयं रविन्द्र मिश्रका लागि हुँदै ज्ञानेन्द्र शाहसम्मलाई खेदो सुरु भइसकेको छ। दर्शक, नेपालमा राजावादी सक्रियता बढेसँगै भारतीय पक्षले यसलाई खास नोटिसमा लिएको छ। भारतीय मिडियाहरूलाई हेर्दा त्यहाँ झाँक्दा पनि नेपालको यो पछिल्लो स्थितिमा बडा रुचि छ, चासो छ। नेपालमा राजसंस्था फर्किए भारतीय पक्षका लागि त्यो हितकर नहुने भन्दै भारतीय टिप्पणी आउन थालेका छन्। यो एक हिसाबले रणनीतिक देखावा एकातिर अनि अन्तर्य अर्कैतिर पनि हुन्छ राजनीतिमा, कूटनीतिमा, त्यो पनि हेक्कामा लिनुपर्ने विषय छ। यति मात्र होइन, राजाका पालामा भारतसँग नेपालको सम्बन्धमा न्यानोपन नरहेको स्मरण केही भारतीय कित्ताबाट सुरु भइसकेको छ। राजा हटाउन निर्णायक बनेको माओवादी आन्दोलन नै भारतीय खुफिया एजेन्सी रले चलाएको अथवा भारतको आड त्यसमा रहेको भन्दै भारतीय मिडियामा नेपाल पक्षका जानकारहरू खुला बहसमा उत्रिएका छन्। नेपालका लागि पूर्व भारतीय राजदूत रहेका रञ्जित रेले नेपालमा हाल चलिरहेको राजावादी आन्दोलन र राजनीतिक सरगर्मीलाई लिएर राजसंस्था स्थापना भारतका लागि सुखद नहुने आशयमा टिप्पणी गरेका छन्। रञ्जित रे उनै हुन् जो नेपालमा नाकाबन्दी ताका निकै विवादमा चर्चामा रहन्थे। एकातर्फ राप्रपा नेता रविन्द्र मिश्रको भारतीय मिडियामा राजाका लागि भारत नै अनुकूल हुने बयान आउनु, अर्कोतिर नेपाल मामलाका भारतीय अधिकारी पूर्व राजदूत आफ्नो नाफाघाटा जोख्न उत्रिनुलाई हल्कामा लिन नहुने कूटनीतिक र राजनीतिका जानकारहरूको त्यो प्रकारको आशय छ। हामी पछिल्लो जो परिस्थिति बनिरहेको छ देशमा यसलाई नै विश्लेषण गर्ने केलाउने कोसिसमा छौँ। विश्रामपछि थप चर्चा हुनेछ, जाउँ विश्राममा। पुनः स्वागत छ दर्शकवृन्द। अलि पहिलेदेखि नै हो कि देशमा नयाँ दल, वैकल्पिक र स्वतन्त्र पात्रहरूको अलिकति आकर्षण बढेको र अहिले पछिल्लो समय फेरि राजावादी आकर्षण त्यसमाथि थपिएको छ। यी दुवै चिज गएर ठोकिन्छन् गणतान्त्रिक असफलतासँग र जीर्ण हालतका तर कुर्सी नछोड्ने शीर्ष या बुढा नेताहरूको स्थितिले यो एकपछि अर्को जनतामा एउटा एउटा धार समाउने र आफ्नो आक्रोश उतार्ने स्थिति अगाडि आइरहेको छ। गणतान्त्रिक व्यवस्थामाथि नै खतराका बादल मडारिँदै गर्दा गणतान्त्रिक कित्ताले टेर बतास लगाउन मानिरहेको छैन। राज संस्था पक्षधरको उत्साह र उभारका बीच गणतान्त्रिक कित्ताको गैरजिम्मेवार रवैया अझ उदाङ्गो बन्दै गएको महसुस गरिएको छ। राजावादी कित्ताले त्यसैलाई मौका बनाएर गणतान्त्रिक व्यवस्थामाथिको आलोचना बढाएका छन्। अहिले बालेन रविहरू समेत छायामा पर्ने गरी राजावादी हावा चलिरहेको छ देशमा। त्यो हावा नबिर्स्यौँ, बालेन रविवाला हावा त फेरि बरकरार छँदैछ। आगाउँ चुनावमा फेरि त्यसको आयतन झन् बढ्ने नै होला, घट्ने प्रकारको त देखिँदैन, तर घट्छ। यी दुवैतर्फबाट काटिने खिने त फेरि यही ठुला दल र गणतान्त्रिक धार नै हो, यदि स्थितिमा सेक विषेक सुधार भएन भने। दर्शक, बुधबारको संसद बैठकमा आरम्भिक दृश्यले गणतान्त्रिक कित्ताको नसुध्रने मतीलाई थप पुष्टि गर्यो। अक्सर दिउँसो 1 बजे बस्ने गरी तय हुने गरेको संसद बैठक आज बुधबारका लागि 11 बजे नै तय गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली स्वयं उपस्थित भएर सुशासन प्रवर्धन सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक संसदमा प्रस्तुत गर्ने कार्यसूची थियो। ओली पनि आउने भन्ने थियो संसदमा। अन्य मन्त्रीहरूको पनि उपस्थिति र भूमिका सहितको कार्यसूची तय गरिएको थियो। सभामुखले त्यो प्रकारको ढाँचा अथवा बन्दोबस्त गरेका थिए। 11 बजेको तय समयमा जब सांसदहरू बैठक हलमा पुगे, ओली मन्त्रीमण्डलका एकजना पनि प्रतिनिधि सभामा देखिएनन्। ओली त आउने कुरै भएन, ओलीको गएन। बैठक सुरु हुने बित्तिकै प्रतिपक्षी नेकपा माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले सदनलाई नै हेप्ने गरी सरकारका कुनै पनि मन्त्री उपस्थित नभएको भन्दै बैठक स्थगनको माग राखे। बाध्य भएर सभामुख देवराज घिमिरेले 15 मिनटका लागि बैठक नै स्थगित गर्नु पर्यो। यता हावा कस्तो चल्दैछ अनि ओली सरकारको रवैया कुन प्रकारको छ, ओली स्वयंको प्रधानमन्त्रीको ओहदा र मन्त्रीहरूको स्थिति संसदमा आज फेरि अर्को झलक मिलिहाल्यो। पहिला त यो संसदमा ओली सरकारको उपस्थिति शून्य भएपछिको खैला भैला हेरौँ।
सरकार हामी जनप्रतिनिधिहरूलाई हेपिरहेको छ। यो बैठक चल्दैन। सरकार नभइकन हाम्रो नियमावलीको व्यवस्था अनुसार, सदनको अभ्यास अनुसार तुरुन्त बन्द गरियोस्। धन्यवाद।
प्रतिनिधि सभा नियमावली 2079 को नियम 6 को उपनियम 5 बमोजिम बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्ने भएकोले अब यो बैठक 15 मिनेटपछि बस्ने गरी स्थगित हुन्छ।
ओली सरकारलाई थाहा छ संसद बैठकमा मन्त्रीको बिउ भए पनि उपस्थिति अनिवार्य छ। मन्त्रीको सङ्ख्या छ 25 जनाको मण्डल, तर एकजना पनि उपस्थिति नहुने। संसद बैठकमा मन्त्रीहरूको उपस्थिति अनिवार्य हुनुपर्नेमा 25 सदस्यीय ओली मन्त्रीमण्डलका एकजना पनि मन्त्री, राज्यकोषका वेतनधारी ती मन्त्री सदनमा उपस्थित थिएनन्। पछि बैठक स्थगन र हल्लाखल्ला सुनेपछि हतार हतार केही मन्त्रीहरूलाई संसदमा हुलियो, उपस्थित भए। मङ्गलबार प्रमुख प्रतिपक्षी नेता प्रचण्डको सम्बोधन सुन्न समेत संसदमा नआएका प्रधानमन्त्री ओली झन् बुधबार किन आउँथे, आएनन्। ओली यो पटक मात्रै होइन, अलि अगाडि पनि प्रमुख प्रतिपक्षीको सम्बोधनमा प्रमुख प्रतिपक्षी नेताले बोल्दा प्रधानमन्त्री सरकारको प्रमुख उपस्थित हुनुपर्ने संसदीय रीत हो, अभ्यास हो। तर ओलीलाई यो रीत, यो अभ्यास मन पर्दैन। त्यसको खिलाफमा व्यवहारमै उत्रिएको ओलीका थुप्रै संसदलाई हेपाइका दम्भकारी किस्साहरू ओलीका थुप्रै छन्। संसदमै गणतान्त्रिक खोट केलाउने ताक हेरिरहेको राप्रपालाई, राजावादी कित्तालाई यति भएपछि के चाहियो गणतन्त्रको खेदो खन्नका लागि? शून्य समयको सुरुवातमै सांसद बिना लामा राप्रपाको तर्फबाट गणतन्त्र सराप्न संसदमा यसरी उत्रिन्। सुनौ।
राज संस्था पक्षधरको जनलहरको एक धक्काले हो कि मन्त्रीहरू नै गायब भएको, तर आउनुभयो, उहाँहरूलाई स्वागत छ र जिम्मेवारी बन्नको लागि पनि सुझाव दिन चाहन्छु।
राज संस्था पक्षधरहरूको धक्काले डराएर मन्त्रीहरू संसद आउने हच्किएका पो हुन् कि भन्दै गणतान्त्रिक घाउमा नुनचुक छर्कने अन्दाजमा राप्रपा सांसदको यो प्रस्तुति हामीले सुनिहालौँ। न्यु पाउँदा अहिले गणतान्त्रिक खेमालाई प्रहार गर्ने स्थिति चर्कदो छ।
तस्मिन राजावादीहरूको पछिल्लो उत्साह पश्चात राज संस्था पुनर्स्थापनाको एजेन्डा बोकेको राप्रपा निकै हौसिएको छ। हिजो मङ्गलबारको संसद बैठकमा त राप्रपा सांसदहरू राजतन्त्र बहाल भएकै स्थितिको सरह, अहिले नै राजतन्त्र बहाल छ सरह झल्को दिने गरी संसदीय सम्बोधनमा यसरी उत्रिए झाँकी हेरौँ।
फागुन 7 गते राजाबाट शुभकामना व्यक्त हुँदै आफ्नो अभिभावकीय भूमिका बिर्सिबक्सेन।
राजाको जय जयकार गरेको र नेताहरू जिल्लामा जाँदाखेरि मुर्दाबाद गरेको नारा उहाँले सुन्नुभएको थिएन होला। यो त मित्र, यो त ट्रायल मात्रै हो। अरू जिल्लाका मान्छेहरू थपिए, अरू 73 जिल्लाका मान्छेहरू थपिए भनेदेखि जुन भिड आउँछ त्यो देखेर नआत्तिनु होला, लुक्ने ठाउँ अहिले नै खोजेर बस्नु होला। त्यो मित्रलाई म अनुरोध गर्न चाहन्छु, नालायक सरकारले जन्माएको भिड हो यो, बुझिराख्नुहोस्। तपाईँहरू जति दिनसम्म सरकारमा बस्नुहुन्छ त्यति दिनसम्म यो भिड अझै बढ्दै बढ्दै गएर।
तस्मिन राज संस्था र गणतन्त्रवादीका बीचमा संसदीय जुवारी झन्झन सघन बन्दै गएको छ र संसदको माहौललाई निहाल्दा यस्तो लाग्छ कि राजतन्त्र पक्षधरलाई हर मोडमा गणतान्त्रिक असफलताको खाल उतार्ने कडी मिलिरहेको छ अनि गणतान्त्रिक कित्तामा उस्तै मैमत्त मनोदशा यथावत छ। यो बीचमा नवीन समझदारी, मिलिजुली सरकार अथवा राष्ट्रिय सहमतिको सरकार लगायतका बहसहरू मसिनो मसिनो गरी चल्दैछन्, तर सघन रूपमा अलि निर्णायक रूपमा त्यो हाँगो विकसित भइसकेको छैन। धेरैलाई लागिरहेको छ कि देशमा जो स्थिति चलिरहेको छ यसको सही निराकरणका लागि केही न केही पहल कदमी जो जरुरी छ त्यसमा ढिलो नहोस्। ढिलो जति हुन्छ त्यसले अलिकति देशमा द्वन्द्व चर्काउन सक्छ र अहिले गणतान्त्रिक भर्सेस राजावादीहरूको आन्दोलनका सिलसिला सुरु हुने स्थिति बन्दैछ। काउन्टर आन्दोलनमा गणतन्त्रवादीहरू उत्रने तयारीमा छन्। राजावादीहरूको मनोबल त यसै पनि बढेको स्थितिमा आन्दोलन त्यतातर्फ पनि चर्किने स्थिति छ र सालाखाला अहिलेको देशको स्थिति उतार्ने हाम्रो कोसिस छ। आजका लागि तय समय सकियो। म बिदा हुन्छु। नमस्कार।